दार्जिलिङले दिएका अर्का गर्विलो प्रतिभा हुन् कुमार सुब्बा। गायन कलाले उनी नेपाल, भारत र भुटानसम्म प्रसिद्ध थिए। 50 वर्ष अघिदेखि उनी निरन्तर नेपाली संगीतलाई आफ्नो शिरको ताज बनाएर गायनमा समर्पित थिए। विशेष गरी नाटकको पार्श्व गायनबाट नेपाली संगीतको मूलधारमा पदार्पण गरेका उनी कालान्तरमा नेपाली संगीतका ढुकढुकी बने। भारतीय नागरिकता गोजीमा बोकेर नेपाली संगीतलाई आफ्नो कर्म बनाउँदै धुनहरू सुसेलिरहे। मुटुको गहिराईबाट झिकेर पूर्वको लालिमासँगै संगीतका सुनौला किरणहरू नेपाली संगीत आकाशमा पोखिरहे। त्यसैले त उनलाई नेपाली संगीतका पारखीहरूले हार्दिकताको अँगालोमा कसेर बाँधेका छन्। उनको नाम उच्चारण गर्दा श्रद्धाले उच्चारण गर्छन्। उनी हामी माझ नभए पनि हामी उनीसँगै छौँ। उनलाई सुन्न मन लागेका बेला सुन्न सक्छौँ। उनका साङ्गीतिक अभिव्यक्तिसँग हाम्रा अभिव्यक्तिहरूको संवाद गराउन सक्छौँ। समग्रमा हामी गायक कुमार सुब्बालाई भुलेर पनि छोडेर हिँड्न सक्दैनौँ। दर्शकवृन्द, हामीले यो सामग्रीमा नेपाली संगीतका मूर्धन्य गायक कुमार सुब्बाको जीवनकथा प्रस्तुत गर्दैछौँ। तपाईहरूले कुमार सुब्बाका गीतहरू सुन्नुभएको छ कि छैन? सुन्नुभएको छ भने तपाईहरूलाई सबैभन्दा मन परेको गीत कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। कुमार सुब्बाको जन्म विक्रमसम्म 2000 साल फागुन 28 गते भएको हो। उनी भारतको पश्चिम बंगाल राज्यको दार्जिलिङ जिल्ला थाना लाइनमा जन्मिएका हुन्। उनका बुबाको नाम वीरहाङ सुब्बा र आमाको नाम कृष्णमती सुब्बा हो। उनी निम्न मध्यम वर्गीय परिवारमा जन्मिएका थिए। कुमार सुब्बाले भानुभक्त प्राथमिक विद्यालयबाट आफ्नो औपचारिक पढाइ सुरु गरेका थिए। उक्त विद्यालयमा शिक्षक थिए प्रख्यात कवि अगमसिंह गिरी। उनले दार्जिलिङको टर्नबुल हाई स्कुलबाट म्याट्रिक बोर्ड परीक्षा पास गरेका थिए। सन् 1964 देखि भने उनी हारसिङ प्राथमिक विद्यालयमा शिक्षकको रूपमा काम गर्न थालेका थिए। कुमार सुब्बा बाल्यकालदेखि नै गीत गाउन खुब मन पराउँथे। उनी पश्चिम बंगाल सूचना विभागको गीत र नाटक इकाइमा समेत आबद्ध भएका थिए। थोरै बोल्ने तर मुसुक्क हाँसेर बोल्ने मृदुभाषी कुमार सुब्बाको स्वरमा एक प्रकारको जादु नै थियो। गीत संगीतमा सफल हुन ठूलो साधनाको जरुरी हुन्छ। उनी संगीतका साधक त थिए नै, त्यसमाथि उनको स्वरमा प्राकृतिक शक्ति पनि थियो। उनी निकै गम्भीर, कठिन शब्द र संगीत भएका गीतहरूलाई पनि सरल तरिकाले गाउन सक्थे। त्यसैले पनि उनलाई उनीभन्दा अग्रजहरूले पनि गायनमा विश्वास गरेर राम्रा राम्रा गीतहरू गाउन दिन्थे। त्यसरी उनको गायनलाई विश्वास गर्ने अग्रजहरूमा कर्म योन्जन, गोपाल योन्जन आदि थिए। कुमार सुब्बाले गाएका धेरैजसो गीतमा कर्म योन्जनकै संगीत पनि पाइन्छ। उनले गाएका धेरैजसो शब्द भने शान्ति ठटालका रहेको पाइन्छ। कुमार सुब्बा अन्तर्मुखी स्वभावका थिए, त्यसैले उनी मनमा लागेका कुराहरू पनि सजिलैसँग व्यक्त गर्न सक्दैनथे, तर साह्रै नै विनम्र र सरल थिए। उनी गीत गाउन पाएपछि सबै थोक बिर्सिदिन्थे। दार्जिलिङमा सन् 1960 को दशकमा हुने गरेका साङ्गीतिक कार्यक्रमहरूमा गायक कुमार सुब्बा र संगीतकार कर्म योन्जनका गीतहरूले निकै ख्याति कमाएका थिए। सन् 1963मा दार्जिलिङको गोर्खा दुःख निवारण सम्मेलनको हलमा अशोक राईको शब्द रचना रहेको गीत पहिलो पटक गाएर कुमार सुब्बाले 19 वर्षको उमेरमा आफूलाई गायकका रूपमा सार्वजनिक गरेका थिए। उनले पहिलोपल्ट स्टुडियोमा भने सन् 1968मा कोलकाताको HMV स्टुडियोमा गीत रेकर्ड गरेका थिए। गोर्खा दुःख निवारणको हलमा पहिलोपल्ट आवाज सुनेपछि नेपाली नाटकका चर्चित नाटककार मनबहादुर मुखियालाई कुमार सुब्बाको गायनले च्याप्पै समात्यो। त्यसपछि त्यो समयमा मञ्चन भएका मनबहादुर मुखियाका प्रख्यात नाटकहरूमा अधिकांश कुमार सुब्बाकै आवाज हुन्थ्यो। त्यो समयमा मञ्चन भएका सीमा, समाधि, भुलेको बाटो, साँझको तारा, त्यो फेरि फर्केला, युद्ध आदि नाटकमा रहेका गीतहरू कुमार सुब्बाको आवाजमा रेकर्ड भएका थिए। कुमार सुब्बा निरन्तर गीत गाइरहेका थिए। हरेक मान्छेको आफ्नो समय आउँछ, उनको पनि त्यसरी नै समय आयो। उनको खास प्रसिद्धि भने विक्रमसम्म 2029 सालमा मञ्चन भएको नाटक अनि देउराले रुन्छका गीतहरूबाट भयो। दार्जिलिङबाट सुरु भएको उक्त नाटकको मञ्चन नेपालमा आइपुग्दा अत्याधिक लोकप्रिय भयो। मनबहादुर मुखियाद्वारा लिखित उक्त नाटकले हरेक दर्शकहरूलाई आफ्नै गाउँको परिवेशमा पुर्यायो। दर्शकले त्यसलाई आफ्नै कथा हो भन्ने सोचे। नाटक मात्रै होइन, नाटकमा रहेको हे फूल चुडेर लाने हो बोलको गीतले दर्शकहरूको मन निकै छोएको थियो। त्यस्तै अर्को भावुक गीत सारङ्गीको तारले मेरो मनको गीत गाउँछ पनि खुब मन पराएका थिए दर्शकहरूले। सोही नाटकको रोमान्टिक दोहोरी गीत देउरालीका ठिटी हो त मानिसहरूको जिब्रो जिब्रोमा बस्यो। त्यो बेला नाटक महिनौसम्म हाउसफुल भइरह्यो। नाटक जति चल्यो कुमार सुब्बाको प्रशंसा बढ्दै गयो। मानिसहरू त्यो नाटकको टिकट खरिद गर्न आधा रातदेखि लाममा बस्ने गर्थे। सो अद्भुत नाटकमा पार्श्व गायनका लागि नारी आवाज भने मीरा राणाको रहेको थियो। गीत मनबहादुर मुखियाले नै लेखेका थिए भने संगीत कर्म योन्जनले दिएका थिए। कुमार सुब्बाले आकाशवाणी रेडियो खरसाङमा केही समय वरिष्ठ गायकको रूपमा काम गरे। सन् 1968 सम्ममा उनका गीतहरू his master voice recording studio कलकत्तामा रेकर्ड भएर बिक्री हुन थालिसकेका थिए। अनि देउराली रुन्छ नाटकको सफलता पश्चात भने उनको ख्याति यति बढ्यो कि उनलाई रत्न रेकर्डिङ संस्थानले नेपाल बोलाएर उनका रेकर्ड हुन बाँकी तर मञ्चहरूमा गाएर नै प्रख्यात भइसकेका गीतहरू रेकर्ड गरेर बजार बजार र श्रोतासम्म पुर्याउने काम गर्यो। त्यसका साथै रेडियो नेपालमा उनका थुप्रै गीतहरू रेकर्ड भए। रेडियो नेपालबाट उनका गीतले गाउँ गाउँका मानिसहरूलाई मनोरञ्जन दिन थाले। भारतमा पनि दार्जिलिङ, सिक्किम, असम, मेघालयसम्म लोकप्रिय भए। उनको आवाजमा रहेका गीतहरूले भुटानमा पनि ख्याति कमाए। कुमार सुब्बालाई सबैभन्दा पहिला पहिचान दिलाउने गीत भनेको मेरो सानो मुरलीमा मेरो देश नअट्ला बोलको गीत हो। त्यो सन् 1960 को दशकको अन्त्यतिर सार्वजनिक भएको थियो। त्यो गीतका शब्द मन्जुलका थिए। कर्म योन्जनले यो गीतको धुन बनाएका थिए। यो गीत एकदमै लोकप्रिय भयो। खासमा यही गीतका कारण उनलाई कर्म योन्जनले गायकीका लागि धेरै विश्वास गरेका थिए र अरू थुप्रै गीतहरू उनलाई गाउनका लागि दिएका थिए। 500 भन्दा धेरै नेपाली गीतहरू गाइसकेका कुमार सुब्बालाई विक्रमसम्म 2069 सालमा पलेटीका लागि काठमाडौँ बोलाइएको थियो। उक्त पलेटीको एकल कार्यक्रममा उनले आफ्ना सदाबहार गीतहरू गाएका थिए। उनको लगाव र मेहनतका कारण उनको आवाजमा कुनै पनि कमी थिएन। बरु सुन्नेहरूले रेकर्डमा सुने भन्दा प्रत्यक्षमा सुन्दा मिठो सुनिएको प्रतिक्रिया दिएका थिए। म्युजिक नेपालले उनका गीतहरूको एल्बम उत्पादन गरेर बजारीकरण गरेको थियो। उनका अत्यन्तै लोकप्रिय गीतहरूमा सारङ्गीको तारले, मेरो सानो मुरलीमा, सम्हाल पछ्यौरी, फूल भए फेरि, हिमालको चोखो, आऊ बस नजिक, हे फूल चुडेर लाने हो, जोबनमा जोगिएर, पिरती मेरो, सबै सोध्छन् आदि हुन्। नेपाली संगीतका लागि उनले गरेको योगदानको कदर गर्दै उनलाई थुप्रै सङ्घ संस्थाहरूले सम्मान तथा पुरस्कार प्रदान गरेका थिए। उनले पाएका केही विशेष पुरस्कार र सम्मानहरूमा राज्य अभिषेक रजत पदक 2031, दिसरी पुरस्कार कोलकाता सन् 1991, अरुणा लामा शालिग निर्माण पुरस्कार बिजनबारी सन् 1999, अरुणा लामा स्मृति पुरस्कार सन् 2001, जनमुक्ति मोर्चा पुरस्कार दार्जिलिङ 2006 र पश्चिम बङ्गाल सरकारबाट सङ्गीत सम्मान पुरस्कार सन् 2012 आदि रहेका छन्। नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्व कुमार सुब्बा र उनकी श्रीमती कमला सुब्बाका दुई छोरीहरू रचना र निरञ्जना, एक छोरा ऋषभ छन्। समय सधैँ मान्छेको काबुमा रहँदैन। सन् 2012 अर्थात् विक्रमसम्म 2069 सालमा मुटुको रोग र मस्तिष्कमा रक्तस्रावका कारण कुमार सुब्बा सिकिस्त बिरामी परे। उनको बायाँ शरीरमा पक्षघात हुनुका साथै उनको स्वरमा समेत ठूलो असर पर्न गएको थियो। मुटुमा पेसमेकर जडान गरिएपछि उनको स्वास्थ्यमा क्रमिक सुधार आएको थियो। तर पनि त्यसपछि उनमा पहिलेको जस्तो जोस र जाँगर भने रहन सकेन। हामी मानिसहरूले आफ्नो समय भोगिसकेपछि थप समय पाउँदैनौँ। सोही अनुरूप कुमार सुब्बाको सन् 2022 जनवरी 15 अर्थात् विक्रमसम्म 2078 साल माघे संक्रान्तिका दिन निधन भयो। त्यसको पर्सिपल्ट उनलाई दार्जिलिङको लेबोङ स्थित हरसिंह हट्टामा उनको घर नजिकै अन्त्येष्टि गरिएको थियो। अब कुमार सुब्बा यो धरतीमा छैनन्, तर पनि उनका कृति हामीसँग छन्। उनी मरे पनि सयौं गीतहरूमा उनको आवाज जीवित छ। हामी उनलाई सुनिरहनेछौँ। उनको आत्मालाई सधैँ शान्ति मिलिरहोस्। भावपूर्ण श्रद्धाञ्जली।
माइती घर साथी सङ्गी।
दर्शकवृन्द, तपाईहरूले नेपाली संगीत क्षेत्रका मूर्धन्य गायक कुमार सुब्बाको जीवन कथा सुनिसक्नु भएको छ। उनले थुप्रै सङ्घर्ष गरे, थुप्रै दुःख गरे। उनीसँग साथमा उनीभन्दा अग्रज गायकहरू पनि थिए, सङ्गीतकारहरू पनि थिए। त्यसैले पनि उनले नेपाली सङ्गीत क्षेत्रमा स्थापित हुने मौका पाए।
तपाईहरुलाई यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? तपाईहरुले कुमार सुब्बाले गाएका गीतहरू सुन्नुभएको छ कि छैन? यदि सुन्नुभएको छ भने कुमार सुब्बाले गाएका गीतहरू मध्येमा तपाईहरुलाई सबैभन्दा मन परेको गीत कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।